उद्धव, यो चिठी लिएर तिमी जाऊ न एकचोटि है। उद्धवजी महाराज चिठी लिएर जानुभयो। जब चिठी लिएर वृन्दावन पुग्नुभयो नि, साँझमा पुग्नु भएछ। यसो हेर्नुभयो, नन्द बाबाको घरको ढोका उदाङ्गै छ। नन्द बाबाको घरको ढोका उदाङ्गै छ। यसो बाहिरबाट च्याउनु भएछ नन्द बाबाले, घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? यसो च्याएको भित्र अन्धकार छ, मान्छे छैनन् भनौँ भने ढोका उदाङ्गै छ, छ भनौँ के अरे, छ भनौँ भने कोही बोल्दैन। जे पर्ला पर्ला भित्रै जान्छु भनेर यसो भित्र छिर्नु भएछ। छिर्दाखेरिमा त हो रुवाबासी छ। आर्य जाने बेलामा कति चिप्ला कुरा गरेर गयो है। आमा, हजुरलाई मेरो याद आयो भने जमुनाका किनारमा जानु, कृष्ण भनेर बोलाउनु, म दौडेर आइहाल्छु नि आमा। आज 3 महिना बितिसक्यो, कहिले याद आएन कन्हैयालाई हाम्रो। मान्छे कालो, मन पनि कालो, मलाई ढाँटेर छक्क्याएर गयो। आमा, केही दिनको कुरा त हो, फर्केर आइहाल्छु नि भन्थ्यो। आज 3 महिना बितिसक्दा न खोज न खबर, न चिठी न पत्र। हे आर्य, अब म कसरी बाँचौँ मेरो पुत्र बिना? आमाको विलाप देखेर हत्तनपत्त भित्र जानुभयो। अनि उद्धवजी भन्नुहुन्छ, उद्धव त्यो चिठी खोलेर दिनुहुन्छ, आमा जति हजुर विरहले व्याकुल हुनुहुन्छ त्यसै गरी कृष्ण पनि व्याकुल छन्, भेट्नको लागि पत्र आएको छ। पत्र आएको खबर सुनेर बडा खुसी हुँदै आमाले पत्र खोल्नुभयो। पत्रमा त एक अक्षर पनि लेखेको रहेनछ। काले आमासँग ठट्टा गर्छ, यो ठट्टा गर्ने बानी अझै गएको छैन तेरो। म विरहले व्याकुल भएर पुत्रको प्रतीक्षा, छोरो अहिले आउला, भरे आउला, भोलि बिहान आउला, आशा गरेर प्रतीक्षा गरेर बसेकी छु। आमासँग ठट्टा गर्छ, खालि चिठी लेखेर पठाएको छ। दुई अक्षर कागजै बेरेर पठाइसकेपछि यहाँ दुई चार शब्द लेखिदिएको भए के जान्थ्यो बाबु तेरो? आमा विलाप गर्नुहुन्छ। तैपनि नन्द बाबा सम्झाउनुहुन्छ, देवी मन सानो नगर। उद्धवजीले पनि सम्झाउनु भयो, आमा हजुरको जुन दुर्दशा छ उता पनि त्यस्तै छ। उद्धवजीलाई त्यहाँ बस्न मन लागेन, त्यो विलाप देखेर झन् पीडा भयो। अझ गोपिनीको लागि ल्याएको चिठी चाहिँ यो पनि लगेर दिनु पर्यो भनेर निकुञ्ज नाम गरेका बाटिकामा जम्मा भएर बसेका ती सारा गोपिनीहरूका सामिप्यमा जानुभयो। परबाट रथ गडगडाउँदै आएको देखेर ती गोपिनीहरू के भन्छन्, अरे अरे त्यो कहीँ त्यो अक्रूरे त आएन, त्यसको नाम कसले अक्रूर राखिदिएछ, त्यसको नाम त क्रूर राखिदिएको भए हुन्थ्यो नि। आज हाम्रो ठाकुरलाई, हाम्रो कृष्णलाई टपक्क वृन्दावनबाट टिपेर मथुरा लिएर गयो। दिदीबहिनी सबै भेला भयो, ओहो उद्धवजी पो हुनुहुँदो रहेछ, हामीले त अक्रूर आएछ भन्ठानेको। हत्तनपत्त चिठी निकालेर उद्धवजीले दिनुभयो। अनि उनीहरू के भन्छन्, पहिले म पढ्छु, पहिले म पढ्छु। त्यो पत्र ताना तान ताना तान गरेको केराको बोक्रामा केराको पातमा लेखेको चिठी कति बलियो हुन्थ्यो र केस्रा केस्रा भएर च्यातिएर गयो। एउटी मान्छे तैँले गर्दा त हो नि, म पढेर सुनाइहाल्थेँ नि। अर्की मान्छे होइन होइन तैँले गर्दा त हो नि, म पढेर सुनाउँदिनँ थिएँ र। उद्धवजीलाई लाग्यो ठिकै भएछ, यदि यो चिठी नच्यातिएको थियो भने यो खाली चिठी देख्दाखेरि गोपिनीको मन झन् कति रुन्थ्यो होला है। चिठी च्यात्यो, कम्तीमा चिठी आएको थियो भन्ने त भयो। निकुञ्ज नाम गरेका बाटिकामा जानुभयो। गोपिनीहरू यति विलाप गर्दैछन् त्यहाँ बसेर।
मधुपकित बन्धौ मास प्रिसाङ्घ्रिं स्वपत्न्या कुजविलोलित माला कुमकुमस्मश्रुभीर्णः वहतु मधुपतिस तन्मानिनीनां प्रसादं यदु सदस्य विडम्यं यस्य दूतस त्वमेदृक्। यसो हेर्नुभयो के निकुञ्ज नाम गरेको बाटिकामा उद्धवजीले गोपिनीहरू यो विलाप गरिराखेका छन्। एउटा भमरो आउँदो रहेछ, त्यो भमरो आएर गोडा वरिपरि घुम्दो रहेछ, भो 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 गर्दै, जसको नामै भ्रमर गीत, गोपिनीहरूले गाएको भ्रमर गीत। भमरो गर्छ भो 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 गर्दै गोडा वरिपरि घुम्छ। अरे कपटी भमरा, जागेर कृष्णलाई भन्थे, गोपिनीहरू तसँग रिसाएका छन्, राधा तसँग रुठेकी छ। मधु पकित बबन्धो मास प्रिसाङ्ग्री सपत्न्या, मास प्रिसाङ्ग्री हाम्रो गोडा नछोजा। त कितब बन्धु भनेको त्यही काले कृष्णको बन्धु होइन, कृष्ण पनि कालो, त पनि कालो, कालो कालोको कुरा मिल्छ होइन। के सन्देश पठाएको छ तेरो मालिकले हामीलाई सुन्नु छैन, जागेर भन्दै गोपिनीहरू साह्रै रिसाएका छन् भनेर। जब भमरो भुर्र उड्छ, बाहिर निस्किन थाल्छ। हुन त भमरो आफ्नै गतिमा आफ्नै सुरमा आएको थियो। जब भमरो बाहिर निस्किन थाल्छ अनि गोपिनीहरू भन्छन्, अरे भमरा पख न पख, के सन्देश लिएर आएको छस्, सुनाएर त जा। विलाप देखेर आज उद्धवजीलाई सही भएन, अब म यहाँ बस्न सक्दिनँ, यो सन्देश लगेर म कृष्णलाई सुनाउँछु भनेर रथमा बसेर त्यहाँबाट यमुनाको मार्गमा निस्कनुभयो। बाटामा हेर्दाखेरि देख्नुहुन्छ आज त्यो वृन्दावनमा बसेको मयूरले 3 महिनादेखि पानी पिएको छैन सज्जन, मर्न लागेको छ। ती गाईहरू जुन दिनबाट कृष्ण मथुरा गए त्यो दिनबाट घाँस चपाउन बन्द गरेका छन् सज्जन। जुन दिनबाट कृष्ण मथुरा गए त्यस दिनबाट वृन्दावनका लता पताहरूले जराबाट पृथ्वीको अमृत सत्तालाई लिन बन्द गरेका छन्। ती वृक्षहरू सुकेको भान हुन्छ, पत्ताहरू सबै झरेका छन्। कृष्णको विलापले वृन्दावन अत्यन्त उजाड देखिन्छ। जब जाँदै हुनुहुन्छ एकैछिनमा एउटा झाडीबाट एउटा गोपाल निस्किन्छ, अरे अरे सबै बाहिर निस्क, बाहिर निस्क, कृष्ण चढेको रथ आयो। सायद कृष्ण वृन्दावन मथुराबाट फर्किएर आए। बाहिर निस्किँदाखेरि जब कृष्णलाई देख्दैनन् अनि अत्यन्त विलाप गर्दै फेरि झाडीभित्रै छिर्दछन्। यो दुर्दशा देखेर सह्य भएन उद्धवजी। अलि अगाडि बढेको फेरि एकजना सज्जनलाई भेट्नुभयो। मलाई आज एउटा कुरा आश्चर्य लाग्दैछ अरे, यो वृन्दावनको सडक भिजेको देखिन्छ, गाईले पेसाब गरे भनौँ भने सडकको दायाँ बायाँ भिजेको छ, बीच सुक्खा छ, जङ्गलभित्र पनि चिसोपना छैन। पानी परेको भनौँ भने पानी त सबैतिर पर्नुपर्ने हो, यो सडकको दुई किनारा मात्र भिजेको छ, कारण के हो? एउटा गोपालले भन्यो, उद्धवजी यो वृन्दावनको पीडा हो, तपाईँ बुझ्नुहुन्न, यो एउटी आमाको ममता हो। मतलब जुन दिनबाट कृष्ण वृन्दावन छोडेर मथुरा गए त्यसै दिनबाट माता यशोदाको दिनचर्या आजभोलि यस्तो बनेको छ। बिहान सबेरे उठ्छिन् ती आमा, स्नान गर्छिन् अनि जमुनाका किनारमा पुग्छिन्, पारी मथुरामा हेरेर दिनभरि टोलाएर बस्छिन्। त्यो हुलमालमा ती बगरमा खेलेका बच्चाहरूको समूहमा कहीँ मेरो कन्हैया पनि देखिन्छ कि, झलक्क एकचोटि देखेर मनको विरह मेटिन्छ कि। त्यो पुत्रको दर्शन गर्ने लालसा ती आमामा निरन्तर। आज एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, बिहान सबेरै उठेर ती आमा यमुनाको किनारमा आउँछिन्, दिनभरि यमुनाको किनारमा पारी मथुरामा हेरेर टोलाएर बस्छिन्। जब साँझ पर्छ अनि उठेर घरतिर जान्छन्, निराश हुँदै अत्यन्त भारी मन बोकेर। आज 3 महिना बित्यो, रुँदै रुँदै यमुनासम्म आउँछिन्, बेलुका निराश हुँदै रुँदै रुँदै घरसम्म फर्केर जान्छिन्। हे उद्धवजी, यो एउटी आमाको पोखिएको ममता हो, एउटी आमाले सन्तानको लागि बगाएको आँसु हो उद्धवजी। अब उद्धवजीलाई झनै पीडा भयो। उद्धवजी त्यहाँबाट रुँदै रुँदै मथुरासम्म जानुभयो। वास्तवमा भनिन्छ नि, माया त उँधो बग्दो रहेछ, माया मासतिर बग्दो रहेनछ सज्जन। एउटी आमाको ममता सन्तानले कहाँ बुझ्न सक्छ र? सक्दैन नि। एउटी आमा जसले गर्भे टुहुरो सन्तानलाई जन्म दिइन्, हुर्काइन्, बढाइन्, पढाइन्, ठुलो भयो, नोकरी गर्यो, सहरतिर गयो, केही रुपियाँ कमायो, एउटा सानोतिनो घर पनि बनायो होला। ती आमा बडो प्रसन्न हुँदै गाउँमा भएको गुन्द्रुक, घिउ, फर्सी, आँटो, पिठो जे छ कुम्लो पारेर बोकेर एक मुठी भए पनि घरको ताजा अन्न आमाले ल्याइदिएको कति चिज होला ती छोरा बुहारीलाई सहर जान्छिन्। 2-4 दिन त्यहाँ रहँदाखेरि उनले अनुभव गर्छिन्, आज सन्तानहरू धेरै माथि पुगिसकेछन्, धेरै फड्को मारिसकेछन्। आज भोलि ती सन्तानलाई आफ्नो आमा बाबालाई मेरा आमा बाबा भनेर परिचय गराउन लाज लाग्न थालेछ। घरमा पाहुना आए, इष्टमित्र आए, यी को हुन्? यी आमा, बुढी आमा आँखा देख्दिनन्, गाउँमा दुःख पाएकी रहेछन्, हामीलाई पनि घरधन्दामा यसो सघाउँछिन् भनेर घरमा राखेकी सेविका हुन् वा नोकर्नी हुन्। जब छोराले यो परिचय दियो, ती आमा मनमा नै भन्छन्, बाबु तैँले ठिक परिचय दिस्, म तेरो नोकर नै हो नि होइन र? गर्भमा आएको दिनदेखि तेरो हेरचाह र तेरो सेवा गर्दै आएकी छु। जन्म दिए पश्चात पनि मैले तेरो सेवा गर्दै आएकी हुँ, आज पनि म उत्तिकै सेवा गर्दैछु बाबु। तेरो लागि तैँले नोकर्नी भन्दा मलाई कुनै पीडा परेको छैन, किनकि म तेरो नोकर्नी नै हुँ। जब तैँले नोकर्नी भनेर सम्बोधन गर्दाखेरि पनि मलाई आनन्द लाग्छ। 2-4 दिन बस्छन्, ती नाति नातिना यसो नजिक आउन खोज्छन्, काखमा आउन खोज्छन्, बुहारी टपक्क टिपेर थुतेर लिएर जान्छन्। आमालाई बडा पीडा हुन्छ, अब यहाँ बस्न सकिन्न, ठिकै छ, मलाई त गाउँ नै प्यारो छ, छोरा बुहारी यहाँ सुखले बसेका छन्, किन म बाधक बन्दिनु, यिनको सुखमा म बाधक बन्दिनु छैन, जान्छु गाउँमै। आमा फर्केर आउँछिन्, अन्धी छन्, आँखा देख्दिनन्, गाउँमा फर्केर आउँछिन्। 8-10 वर्ष बित्छ, छोराहरूले कहिले पनि आमाको खबर के होला, के खाइन् होला, के गरिन् होला, कहाँ जाँदी होलिन्, आँखा देख्दिनन्, घरमा खानेकुरा छ पनि कि छैन पनि कि, ती सन्तानले कहिल्यै सोध्ने प्रयाससम्म गरेनन्, तिनले बुझ्ने प्रयाससम्म पनि गरेनन्। हुँदाहुँदै यता आमाको मृत्यु भयो, कोही खबर गरिदिनेवाला पनि भएन, खोज्न खबर कहाँ हो के हो कसो थाहा नै नभएपछि कसले समाचार दिनु र? त्यसको केही समयपछि कसैले पत्ता लगायो, ऊ त अलि सहरको अलि वरिष्ठै भएछ, गाउँमा कोही स्कुल खुल्यो, कलेज खुल्यो, आज उसैको हातबाट यसको समुद्घाटन गरौँ भनेर कसैले उसलाई डोनेसनको लागि पनि योग्य हुन्छ भन्ने हिसाबले निमन्त्रणा दिएछ। ऊ गाउँमा गयो, उसलाई थाहा छैन, उसले वास्ता गरेको छैन गाउँमा के छ कसो छ, मेरी आमा कुन हालतमा होलिन् थाहा छैन। उद्घाटन गर्यो कलेजको, त्यहाँबाट जब फर्किन लागेको कारमा बसेर जब गन्तव्यतिर मोडिँदै थियो, एउटा सज्जन आएर सुनायो, बाबु यतिका वर्षपछि गाउँमा आएको, अझ पनि तँलाई आमाको खोज र खबर छैन, तँलाई ती मेरी बुढी आमा के गरी होलिन्, के खाँदी होलिन्, अलिकति पनि माया लाग्दैन बाबु, भेट्न मन छैन? अब त लाजले पनि भेट्नु पर्ने भयो। त्यहाँबाट गाडी मोडेर आफ्नो गाउँको झुप्रातिर लिएर गयो। जाँदाखेरि त्यो झुप्रो घर पनि भत्किन लागेको छ, खरको छाना च्यातिएको छ, प्वाल परेको छ, ढोकामा सानो एउटा भोटे ताल्चा झुन्डाइएको रहेछ। अनि सोधे उसले, होइन मेरी आमा त यही घरमा बस्थिन् होइन र, कहाँ गइन् मेरी आमा? अर्को एउटा सज्जन आउँछ, हातमा एउटा पट्याएको कागज बोकेर, बाबु तेरी आमा 4 वर्ष भयो मरिन्, अब यो संसारमा तेरी आमा छैनन्। तर जाने बेलामा एउटा चिठी छोडेर गएकी छन्। के लेखेको रहेछ? अब उत्सुकता जाग्यो, चिठी खोलेर पढ्यो। चिठीमा लेखेको छ, बाबु तिमी गर्भे ठोरो, जब तिमी गर्भमा थियौ त्यतिखेर तिम्रा बाबाले यो संसार छोडेर जानुभयो। घरमा खानको लागि अन्न थिएन, खनेर खान जमिन थिएन, तिमी जन्म्यौ। मैले बडो दुःखले तिम्रो लालन पालन गरेँ, हुर्काई बढे। बोकेर जान सम्भव हुँदैन थियो, ज्याला नगरी खान पाइँदैन थियो। कति दिन त बिहान लिटो खुवाइदिएर त्यो कोक्रामा सुताइदिएर दिनभरि अर्काको काम गर्यो। मन जति घरमा दौडिराखेको छ, बेलुका जाँदा त्यो सन्तान जिउँदो भेटिन्छ कि मरेको भेटिन्छ थाहा छैन। बेलुका हतासिँदै काम सकेर घरमा आयो, फेरि पकाउने तुल्याउने तिम्रो सेवा। बाबु घरको मजेरी नजिक एउटा अगिनो थियो, त्यहाँ आगो छोपेको, भुङ्ग्रो छोपेको खरानीले नजिकै कोक्रो टाँगेको थियो। मैले सोचेँ त्यो कोक्रामा त्यहाँ अगिनाको तातो आउँछ, छोरो दिनभरि निदाउँछ, टन्न खुवाइदिन्छु, बेलुका कामबाट आएपछि फेरि खुवाउन पाइहाल्छु। फिलुङ्गा उछिटिएछ, तिम्रा आँखामा परेछन् बाबु, तिम्रा दुइटै आँखा गएछन्। विलाप गरे, हारगुहार गरे, गाउँलेका गाई लौ न मेरो छोराको आँखा चलिछ, म के गरौँ कसो गरौँ, कसलाई भनौँ, रुपियाँ छैन उपचार गर्नको लागि। दौडधुप गरे, हस्पिटल धाएँ, डाक्टरहरूलाई निवेदन गरेँ, डाक्टर साहब मलाई कसैले गाउँमा 2 रुपियाँ दिएनन्, पत्याएनन्, छोराको उपचार त गर्नु पर्यो नि, म त बुढी भएँ, किन चाहियो र मलाई आँखा, बरु मेरो आँखा दिँदा मेरो सन्तानले आँखा देख्छ कि। भर्खर जन्मेको नन्ना बालक संसार हेर्न नपाउँदै दुवैवटा आँखा गुमे। डाक्टर साहबले भन्नुभयो, बाबु तपाईँको आँखा दिनुभयो भने तपाईँको सन्तानले आँखा देख्छ। मलाई लाग्यो मैले त संसार हेरिसकेँ, मलाई किन चाहियो र? मेरा सन्तानका लागि बाबु मैले त्यो दुईटै आँखा तिम्रा लागि दिएँ। आज तिमी पढेर लेखेर आफूप्रति गर्व गर्छौ, जुन आँखाले तिमीले संसार चिन्यौ, संसार बुझ्यौ, ती दुईवटा आँखा मेरा हुन् बाबु। त्यस कारणले पनि तिम्रो प्रगतिमा मलाई गर्व लाग्छ, मलाई खुसी हुन्छ, मलाई खुसी मिल्छ। अब जससँग मेरी आमाले मेरा लागि, आज जुन आमालाई आँखा नभएकै कारण, नराम्री भएकै कारण म घृणा गर्थेँ, आज तिनै आमाले मलाई सुन्दर बनाउनका लागि आफ्ना दुवैवटा आँखा निकालेर मलाई दिएछन्। विलाप गर्न थाल्यो, रुन थाल्यो। अबको पछुतो के काम थियो र सच्चै? हिजो आमा थिइन्, कहिले मिठो स्वरले आमा भनेर बोलाएन। हिजो आमा थिइन्, आमा तिमीलाई दबाईको आवश्यक छ कि, तिमीलाई केही चिजको अभाव छ कि, मेरा हरेक अभाव तिमीले पुरा गर्यौ, तिम्रा लागि मैले के गर्नुपर्छ आमा भनेर त्यो सन्तानले कहिले सोधेन सज्जन, कहिले सोधेन। धिक्कार छ त्यस्ता नालायक सन्तानलाई जो आमा बाबाका लागि उनी बाधक सम्झिन्छन्, आमा बाबा बोझ सम्झिन्छन्। कुनै दिनमा झर्को मानेनन्, कुनै दिनमा दुःख मानेनन्। ती सन्तानका प्रगतिका लागि, ती सन्तानलाई संसारमा चिनाउनका लागि, ती सन्तानलाई प्रगतिशील बनाउनका लागि हिजो पहिलो कदम चाल्नका लागि तिनै बाबुआमाको सहारा चाहियो। आज आमा बाबुको अन्तिम कदम चाल्नका लागि सहारा दिनुपर्दा ती नालायक सन्तानहरू पन्छिन्छन्। छी, धिक्कार छ त्यस्ता सन्तानलाई जो आमा बाबालाई बैरी सम्झिन्छन्। आज विवाह गरेर श्रीमती भित्र्याएर आज श्रीमतीको इसारामा चल्ने, आफ्नै आमालाई जाडो महिनामा एउटा स्वेटर, एउटा ओढनी, एउटा पछ्यौरा किनेर दिनु पर्यो भने श्रीमतीको अनुमति चाहिन्छ यो दुनियाँमा। धिक्कार छ यो संसार। उद्धवजीले बडो विचार गर्नुभयो। आमा यहाँ विलाप गरेर बसेकी छन्, यो खबर त मैले सुनाउनु पर्छ कृष्णलाई।
श्रीमती पाउँदा सर्वस्व पायो। छोराले यहाँ कन्यादान गरेको देखिन्छ सज्जन। ओ एउटी छोरीले सर्वस्व त्यागेर आइन्, एउटा छोराले के त्यागेको छ त्यसको मूल्याङ्कन हुँदैन। नाम उसको, इज्जत उसको, मान उसको, प्रतिष्ठा उसको। एक रात आमा बाबासँग गुनासो गर्न पर्यो भने श्रीमतीको अनुमति चाहिन्छ। आज यही भइराखेको छ कलियुगमा, आमा बाबाको सेवा हुँदैन। त्यो कुकुरलाई सेम्पू साबुनले नुहाइदिएर त्यसको सेवा हर हमेसा काजु किसमिस बदाम पिस्ता पचासौँ हजारका खानेकुरा महिनावारी कुकुरका लागि आउँछ, तर आमाका लागि दबाई सोधिँदैन, बाबाका लागि दबाई सोधिँदैन यो संसारमा। सायद यही हो अयम तु युग धर्मो हि वर्तते कस्य दोषणम। सज्जन, आमा बाबा भनेको वास्तवमै भगवान। आमा त आमा हुन्, बाबा त बाबा हुन्। हो यस्ता प्यारा बामालाई जसले हेला गर्छ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्छ, जिउँदै नर्क पर्छ। आमा त आमा हुन्, बाबा त बाबा हुन्। हो दशधारा दुधको भारा तिर्नु पर्छ आमाको, दशधारा दुधको भारा तिर्नु पर्छ आमाको। ईश्वरको साक्षात रूप आफ्नै आमा बाबा हो, आफ्नै आमा बाबा हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्, बाबा त बाबा हुन्। वास्तवमा आमा बाबा भन्दा ठुलो दुनियाँमा कोही छैन सज्जन। माया, निस्वार्थ माया ती आमा गर्छिन् तपाईँका लागि। त्यही भएर कहिले पनि आमा बाबाका आँखामा आँसु आउने वातावरण हामीले बनाउनु हुँदैन सज्जन। वास्तवमा आमा बाबुका चरणमा झुक्न सिक्यौँ भने संसारमा झुक्नु पर्दैन। जसले आमा बाबाका चरणमा झुक्न जानेन सज्जन, त्यसले संसारमा ठाडो शिर गरेर हिँड्न सक्दैन। फर्केर जानुभयो उद्धवजी, यो कुरा त अवश्य सुनाउँछु म। गएर भगवान कृष्णलाई कुरा सुनाउनु। भगवान कृष्ण भन्नुहुन्छ, माया मैले कहाँ मारेको छु र, पीडा त मलाई पनि उत्तिकै भएको छ, तर मेरो अलिकति केही काम काज रे। हस्तिनापुरमा मेरा फुपूका छोराहरूलाई उत्तिकै पीडा दिएको छ दुर्योधनले। त्यहाँको खबर नआएसम्म अहिले वृन्दावन जान मिल्दैन। अक्रूरलाई पठाउनु भएको थियो समाचार, उताबाट पनि कुशल समाचार आएन सज्जन। भगवान बडा दुखी हुनुभयो, अब जानुपर्ने भयो वृन्दावन। गोपिनीहरू विलाप गर्दैछन्, वृन्दावन विलाप गर्दैछ। भगवान त्यहाँबाट बिस्तारै बिस्तारै वृन्दावनतर्फ प्रस्थान गर्नुभयो। गोपिनीहरूका साथमा यथायोग्य भेटघाट भयो। भगवानको बडो प्रेम लाभ भयो। महाराज परीक्षित, मैले भागवतको दशम।